मास्टर्स बाई थेसिसको लागि अथवा एमफिलको लागि न्युजिल्यान्ड किन बेटर छ त? फर्स्टमा त हजुरले जम्मा 120 क्रेडिट अथवा एक वर्षको मात्रै कोर्सको ड्युरेसन हुने भएको हुनाले इन्भेस्टमेन्ट एकदमै कम पर्न जान्छ। र सेकेन्ड कुरा, मास्टर्स बाई थेसिस एमफिल जस्तो कोर्स पढ्न न्युजिल्यान्डमा आउनुभएको छ भने त्यस्तो केसमा हजुरले फुल टाइम काम गर्न पाउनुहुन्छ अथवा वर्किङ राइट हुन्छ स्टडी पिरियडमा पनि। र अर्को कुरा, 3 इयर्सको open post study work visa, married एप्लिकेन्टको लागि डिपेन्डेन्ट पार्टनरको ओपन वर्क भिजा अप्लाई गर्न पाउनुहुन्छ भने बच्चाहरू छ भने चाइल्ड स्टुडेन्ट भिजा भनेर आफ्नो बच्चाहरूलाई पनि सँगै ल्याउन मिल्छ। र अर्को कुरा, रेजिडेन्सीको लागि 6 पोइन्ट पनि भयो र एडमिसन पनि एकदमै इजी छ। पिटीमा ओभरअल 58 not less than 50 र आइएलटिएसमा 6.5 not less than 6 मात्र भयो भने हजुरले मास्टर्स बाई थेसिसको प्रोग्राममा न्युजिल्यान्ड पढ्न आउन पाउनुहुन्छ। र एडमिसनको लागि हजुर एक्सेस एजुकेसन पोखरा अथवा नजिकको एक्सेस एजुकेसनमा भिजिट गरेर सिट रिजर्भ गर्न सक्नुहुन्छ। फेब्रुअरी 2026को लागि जति सक्दो छिटो अप्लाई गर्नुहोला।